के तपाईँ पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ? के तपाईँ पहिलोचोटि इन्टरभ्यू फेस गर्दै हुनुहुन्छ? के तपाईँ इङ्ग्लिसमा चाहिँ विक हुनुहुन्छ भने हामीले इन्टरभ्यू कसरी फेस गर्ने र हामीलाई चाहिँ इन्टरभ्यूमा कस्तो प्रकारको क्वेसन एन्सरहरू सोधिन्छ, हामीले कसरी सरल तरिकाले एन्सर दिन सकिन्छ। Hello everyone, welcome back to my Tech Samil channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ वैदेशिक रोजगारको लागि भनेर पहिलो पटक कुनै पनि युरोप कन्ट्री अथवा कुनै पनि गल्फ कन्ट्रीमा जाँदै हुनुहुन्छ भने र तपाईँले इन्टरभ्यू फेस गर्नुपर्ने छ, अन्तर्वार्ताको डेट भने तपाईँको बुक भइसकेको छ भने र तपाईँलाई इङ्ग्लिसमा अलिकति गाह्रो लाग्छ, इङ्ग्लिस बोल्नको लागि इङ्ग्लिस टकिङमा अलिकति विक हुनुहुन्छ भने हामीलाई वैदेशिक रोजगारको जब इन्टरभ्यूमा चाहिँ के कस्तो क्वेसन एन्सरहरू सोधिन्छ, हामीले कुन कुन क्वेसनहरू बुझेर जानुपर्ने हुन्छ, कुन कुन क्वेसनहरू हामीलाई 100% आउँछ, आजको यस भिडियोमा चाहिँ महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई दिन गइरहेको छु, बताउन गइरहेको छु। यदि तपाईँले भिडियोलाई अन्तिमसम्म फुल वाच गरिहाल्नुभयो भने र मैले भनेका कुराहरू तपाईँले चाहिँ लेखेर प्र्याक्टिस गरेर तपाईँहरू इन्टरभ्यूको लागि जानुभयो भने तपाईँले इन्टरभ्यू चाहिँ 100% पास गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गर्नुहोला र यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि, जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब सबभन्दा पहिला तपाईँ चाहिँ इन्टरभ्यू दिन भनेर इन्टरभ्यू रुमभित्र प्रवेश गर्नुहुन्छ। सबभन्दा पहिला तपाईँले त्यहाँनिर चाहिँ तपाईँको परिचयबाट स्टार्ट हुन्छ। यति कुरा बुझ्नुहोस् कि तपाईँको 70-80% क्वेसन भनेको तपाईँको विदेश जाँदाखेरि तपाईँको आफ्नै बारेमा सोधिन्छ है। तपाईँको चाहिँ कसै कसैले तपाईँलाई एक एक गरी सोध्छन् होइन, तपाईँको अन्तर्वार्तामा तपाईँलाई भने तपाईँको बारेमा कसै कसैले तपाईँलाई एकै पटकमा त्यहाँनिर चाहिँ tell me about your short introduction भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। ध्यान दिनुहोला, तपाईँको बारेमा छोटो परिचय दिनुहोस् अथवा इन्ट्रोड्युस your self अथवा आफैलाई परिचय दिनुहोस्, आफ्नो परिचय दिनुहोस्, परिचित गराउनुहोस् अथवा give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस्। Tell me about yourself, तपाईँको बारेमा छोटकरीमा केही कुराहरू बताउनुहोस् भनेर तपाईँलाई सोधिन्छ आफ्नो बारेमा। यो चार पाँचवटा क्वेसनको अर्थ चाहिँ एउटै नै हो, तपाईँले यो क्वेसनहरू ध्यान दिनुहोला। यस्तो अवस्थामा तपाईँले नआत्तिकन आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो पढाइ, आफ्नो कामको अनुभव, आफ्नो परिवारको बारेमा तपाईँले बताउनु पर्ने हुन्छ। जसमा good morning, thank you for the opportunity to introduce myself. My name is Samil Chemjong. I am from Jhapa Damak. I am 25 years old. I am single. About my family, there are 6 members in my family. My father, mother, 2 brother, 1 sisters. Talking about my education, I have 10 passed and I have 2 years of work experience as a waiter in Annapurna Hotel in Kathmandu, Nepal, and I have done a 6-month basic computer course भनेर तपाईँले यसरी चाहिँ बताइदिनु होला। जसमा शुभ प्रभात, गुड मर्निङ, दिउँसोको समय छ भने 12 बजेभन्दा उता गुड आफ्टरनुन, बेलुका 5 बजेभन्दा उता तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ भने गुड इभिनिङ। धन्यवाद छ यो सुवर्ण अवसरको लागि, यो मलाई चाहिँ अन्तर्वार्ता दिनको लागि यो अवसर दिनुभएको लागि धन्यवाद छ। Thank you for the opportunity to introduce myself अथवा to talking about myself. My name is Samil Chemjong. तपाईँको आफ्नो अफिसियल नेम बताउनु होला। I am from Jhapa Damak. I am 25 years old. तपाईँको ठाउँ र तपाईँ कहाँ बस्दै हुनुहुन्छ र तपाईँको एज भनिहाल्नु पर्ने हुन्छ। जुन तपाईँको नागरिकतामा जे छ त्यही भन्नुपर्ने हुन्छ। म 25 वर्षको भएँ, म झापा दमकमा बस्छु होइन। त्यसपछि म्यारिड हुनुहुन्छ भने I am married, single हुनुहुन्छ भने I am single. About my family, मेरो परिवारको बारेमा भन्नुपर्दा there are 6 members in my family, my father, mother, 2 brothers, 1 sister. जसमा 6 जनाको परिवारको सदस्य हुनुहुन्छ, जसमा मेरो मम्मी बुवा होइन, आमा बुवा, जसमा 2 जना दाजुभाइहरू र 1 जना दिदी हुनुहुन्छ। टकिङ अबाउट my education, मेरो एजुकेसनको बारेमा कुरा गर्दा, शिक्षाको बारेमा कुरा गर्नुपर्दा I have 10 pass, मैले 10 कक्षा पास गरेको छु। अथवा तपाईँले होइन my academic qualification is 10 pass पनि भन्न सक्नुहुन्छ। And I have 2 years of work experience as a waiter in Annapurna Hotel in Kathmandu, Nepal. र मेरो कामको बारेमा भन्नुपर्दा होइन, मैले चाहिँ 2 वर्ष अन्नपूर्ण होटल काठमाडौँमा वेटरको रूपमा काम गरेको छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। In Kathmandu, in Nepal, Kathmandu Nepal. अथवा तपाईँले काम गरिराख्नु भएको छ भने still I am working as a waiter in Annapurna Hotel in Kathmandu, Nepal since 2020। 2020बाट अझै पनि म होइन वेटरको रूपमा अन्नपूर्ण काठमाडौँ नेपालमा अन्नपूर्ण होटलमा काम गरिरहेको छु भनेर भन्न सक्नुहुन्छ। And I have done a 6 month basic computer course. र कुनै पनि ट्रेनिङहरू लिनुभएको छ भने I have done a 6 month beautician training, computer training, त्योहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। अब तपाईँको मनमा लाग्दै होला यति लामो त कसरी भन्ने आफ्नो परिचय भनेर, छोटकरीमा पनि तपाईँले भन्न सक्नुहुन्छ। यहाँनिर मैले राखिदिएको छु, जसमा गुड मर्निङ भन्नुहोला डाइरेक्ट, त्यसपछि नाम र ठेगाना र उमेर भनिहाल्नु होला। Good morning, my name is Samil Chemjong, I live in Jhapa Damak, I am single. शुभ प्रभात, मेरो नाम सामिल चेम्जोङ हो, म झापा दमकमा बस्छु र म एकल हो, होइन। सिङ्गल म्यारिड हुनुहुन्छ भने I am married, there are 6 members in my family, यति मात्र भन्नु होला। मसँग चाहिँ 6जनाको परिवारको सदस्य हुनुहुन्छ। I am 10 pass र मैले 10 कक्षा पास गरेको छु। I have 3 years of work experience as a waiter in Annapurna Hotel. र मैले चाहिँ 3 वर्षको मसँग चाहिँ 3 वर्षको चाहिँ अन्नपूर्ण होटलमा वेटरको रूपमा कामको अनुभव रहेको छ। Thank you भनेर तपाईँले यति मात्र भन्दाखेरि सर्टकटमा आफ्नो परिचय भइहाल्छ। अब यति भन्न जानेर पनि भएन, तपाईँलाई चाहिँ कसै कसैले प्रायः चाहिँ तपाईँले एक एक गरी सोधिन्छ, जसमा what is your name भन्यो भने तपाईँले आफ्नो अफिसियल नाम my name is Samil Chemjong भनिदिनु होला। आफ्नो नाम जस्ट यहाँनिर तपाईँले रिप्लेस गर्नुहोला। यो मैले भनिरहेको कुराहरू तपाईँलाई मैले चाहिँ यो चाहिँ जस्ट तपाईँलाई डमी मात्र दिइरहेको छु। How old are you? I am 25 years old. होइन, are you married? Yes, I am married. Married हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने, सिङ्गल हुनुहुन्छ भने नो I am single भनेर तपाईँले यसरी भन्नुहोला। Do you work any country before? योभन्दा अगाडि कुनै देशमा काम गर्नुभएको छ त तपाईँले? Yes, I worked in Qatar as a waiter. हो, मैले चाहिँ कतारमा वेटरको रूपमा काम गरेको छु। योभन्दा अगाडि कुनै देशमा काम गर्नुभएको छ भने, अथवा काम गर्नुभएको छैन भने नो सर भन्न सक्नुहुन्छ तपाईँले। त्यसपछि tell me about your family, तपाईँको परिवारको बारेमा बताउनुहोस् भनेर एक एक गरी सोध्यो भने I have 6 members in my family, होइन, my father, mother, 2 brothers and 1 sister. 6जना परिवारको सदस्यहरू हुनुहुन्छ, जसमा आमा बुवा, 2जना भाइहरू, 1जना दिदी है, अथवा तपाईँको छोरा वा छोरी कोही छन् भने I have होइन 5 members in my family, 1 daughter and 2 son, त्यसरी बताउन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई आफ्नो कामको बारेमा पनि सोधिन्छ छुट्टै तपाईँलाई, what is your work experience, do you have any work experience, what experience do you have, tell me about your job experience. यी 3-4वटा क्वेसन ध्यान दिनुहोला। तपाईँको कामको बारेमा बताउनुहोस्, तपाईँसँग कुनै पनि कामको होइन, जस्तै वेटरमै जाँदै हुनुहुन्छ भने वेटरमा कुनै पनि काम गर्नुभएको छ योभन्दा अगाडि, कुकमा जाँदै हुनुहुन्छ भने कुकमा योभन्दा अगाडि कुनै पनि काम गर्नुभएको छ त्यो सोध्नुहोस्। त्यसपछि तपाईँले I have 3 years of work experience as a cleaner in Annapurna Hotel in Kathmandu, Nepal. मैले चाहिँ 3 वर्ष चाहिँ होइन अन्नपूर्ण होटल काठमाडौँ नेपालमा क्लिनरको रूपमा काम गरेको छु भनेर तपाईँले यसरी बताइदिनु होला। त्यसपछि तपाईँको चाहिँ अर्को क्वेसन भनेको विदेश जाँदाखेरि तपाईँलाई जब इन्टरभ्यूमा चाहिँ what are the duties and responsibilities of waiter, वेटरमा जाँदै हुनुहुन्छ भने जस्तै तपाईँ हाउसकिपिङमा जाँदै हुनुहुन्छ भने मिस्टर सामुएल तपाईँको नाम लिएर tell me the duties and responsibilities of housekeeping, होइन Mister Samuel please tell me the duties and responsibilities of factory worker, warehouse worker भनेर तपाईँलाई हरेक पोजिसनको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज, यसलाई मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज पनि भनिन्छ। यो कुराहरू तपाईँले गुगलमा हेरेर च्याट जिपिटीलाई सोधेर कण्ठ गरेर जानुहोला, जसमा यहाँ मैले वेटर चाहिँ राखिदिएको छु। The duties and responsibilities of waiter are take customers orders and serve food, lead customer to their table, arrange table setting, clean up table etc अथवा एसेट्रा भन्नुहोला। The duties and responsibilities of waiter are, वेटरको काम र कर्तव्यहरू भनेको टेक कस्टमर्स होइन, अर्डर्स एन्ड सर्भ फुड, कस्टमरको खानेकुरा होइन को अर्डर लिने र खानेकुरा दिने, सर्भ गर्ने, lead customer to their table, कस्टमरलाई टेबल भएकोतिर लाने, एरेन्ज टेबल सेटिङ, टेबलहरू मिलाउने, क्लिन अप टेबल, टेबललाई साफ गर्ने इटिसी भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। जस्तै क्लिनरको भने the duties and responsibilities of cleaner are मोपिङ पोचा लाउनु, भ्याकुमिङ भ्याकुम लाउनु, डस्टिङ बढाल्नु होइन, sweeping, dusting, sweeping, mopping, vacuuming, यी कुराहरू तपाईँले चाहिँ हेरेर जानुहोला। अर्को भनेको तपाईँको चाहिँ what is your greatest strength, तपाईँको बलियो पक्ष के रहेको छ, what is your strength होइन। My greatest strength is my ability to multitask, I can do multiple task in a busy day. मेरो बलियो क्षमता भनेको चाहिँ धेरै कामहरू गर्नु, एउटै समयमा बिजी टाइममा म धेरै प्रकारको कामहरू एकै समयमा मैले गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अर्को भनेको तपाईँको चाहिँ can you work with a team, तपाईँ टिममा काम गर्न सक्नुहुन्छ? यस सर भनिदिनु होला, अथवा राम्रोसँग भन्न चाहनुहुन्छ भने yes I can work easily and efficiently with a team and manage task. हो, म स्फूर्तसँगले सजिलोसँगले चाहिँ टिममा काम गर्न सक्छु र व्यवस्था गर्न सक्छु, कामहरू व्यवस्थित गर्न सक्छु। Are you able to complete multiple task in a day? अर्को क्वेसन भनेको वैदेशिक रोजगारको जब इन्टरभ्यूमा are you able to complete multiple task in a day, एउटै समयमा धेरै प्रकारको कामहरू गर्न सक्नुहुन्छ, ह्यान्डल गर्न सक्नुहुन्छ? Yes I can easily do multiple task in a fast busy environment. हो, म व्यस्त समयमा व्यस्त वातावरणमा पनि सजिलोसँग धेरै प्रकारको कामहरू, मल्टिपल कामहरू म गर्न सक्छु भनेर भनिदिनु होला। अथवा होइन तपाईँले yes sir I can do multiple task in a fast busy environment मात्र भन्दा पनि हुन्छ होइन। अर्को भनेको how do you deal with the difficult or unsatisfaction guest, होइन, असन्तुष्टि ग्राहक र अलिकति डिफिकल्ट ग्राहकसँग तपाईँले कसरी डिल गर्नुहुन्छ? तपाईँले गरेको काम, तपाईँको सर्भिस मन परेन भने, कम्प्लेन आयो भने, असन्तुष्ट आयो भने के गर्नुहुन्छ? I will listen carefully to their complain and problems and I will try to solve their problems as soon as possible. म उनीहरूको कम्प्लेनलाई ध्यानपूर्वक सुन्छु एन्ड प्रब्लमलाई and I will try to solve their problem as soon as possible. र उनीहरूको समस्यालाई म छिटोभन्दा छिटो, सकभर छिटो समाधान गर्ने कोसिस गर्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अब योभन्दा अरू क्वेसन एन्सरहरू cleaner, cook, factory worker, care giver, warehouse worker, plumber होइन, नर्सिङ, हरेक पोजिसनको हरेक कन्ट्रीको लागि साइप्रस, रोमानिया, माल्टा होइन, हङ्गेरी, हरेक तपाईँको देशमा कुन कुन प्रकारको क्वेसनहरू आउँछ इन्टरभ्यूमा मैले अलरेडी भिडियो च्यानलमा हाल। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ वैदेशिक रोजगारको लागि इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू एक एक गरी बताएको छु। 70-80% भनेको तपाईँको आफ्नै बारेमा आउँछ। तपाईँको इन्टरभ्यूमा तपाईँले आफ्नो परिचय इङ्ग्लिसबाट भन्न सक्नुपर्ने हुन्छ, नाम, ठेगाना, पढाइ, फ्यामिली होइन, त्यसै गरी तपाईँको चाहिँ ग्रेटेस्ट स्ट्रेन्थ, त्यसै गरी रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको कुराहरू, त्यसै गरी तपाईँको हाइट, वेट, यी कुराहरू तपाईँलाई सोधिन्छ। यी कुराहरू तपाईँले प्रिपेरेसन भएर जानुहोला। र त्यसपछि भने त्योभन्दा अर्को फाल्टो भनेको तपाईँलाई चाहिँ होइन तपाईँको सेलेरीको बारेमा सोधिन्छ, तपाईँ किन युरोप जाँदै हुनुहुन्छ अथवा why do you want to go in Romania भन्ने कुराहरू सोधिन्छ। यी कुराहरू त पनि तपाईँले बुझेर जानुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो त? भिडियो अन्तिम समय हेर्नुभयो भने तपाईँले पक्कै पनि इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी सेमरेको बेला बजार अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद।